ओके, ल हामीले पार्ट वानमा हिजोको क्लासेसमा purpose and function of business कम्युनिकेसनसम्मको पार्टलाई हेरिसक्यौँ है। From today we are going to discuss about the importance of business communication, some very much important and crucial part of the business communications. The communications means the sharing of information, exchanging of our ideas, values, things between the different group of the people within the organizations. Okay, not only the one place, it will be communicate with the among the persons and the peoples outside, inside of the organizations, right? Okay, so अब चाहिँ हामी importance of business communication हेर्छौँ। So why it is very much important in the business sectors, the communication is the most important in the crucial part भन्ने कुरा हेर्छौँ। सो फर्स्ट वान त if we enhance the productivity and the efficiency. Obviously हामीले राम्रोसँग कम्युनिकेसन गर्न सक्यौँ, रेस्पोन्सिबिलिटी अर्गनाइजेसनको गोललाई क्लियरली टाइअप गर्न सक्यौँ भनेदेखि सबै कुरालाई के गर्न सक्छौँ, प्रोडक्टिभिटी, हाम्रो कामदारको इफिसियन्सी, इम्प्लोइहरूको चाहिँ तपाईँको मोटिभेसन लेभल इन्क्रिज गर्न सकिन्छ, राइट? अर्को build the strong workplace relationship. राम्रो कम्युनिकेसन भयो, इन्फर्मेसनहरू राम्रोसँग इन्टरचेन्ज गर्न सक्यौँ भनेदेखि काम गर्ने अर्गनाइजेसनभित्र काम गर्नको लागि वातावरण राम्रो बन्न सक्छ, सबै कामदारहरूलाई काम गर्न मन लाग्न सक्छ, इच्छा जाग्न सक्छ, राइट? यदि सबैजना के गरे, मिलेर इन्फर्मेसनहरू सेयर गरे, सबैले चाहिँ के गर्न थाले त भन्दाखेरि इन्फर्मेसनहरूको सही सहयोग गर्न थाले, सही सदुपयोग गर्न थाले, युटिलाइजेसन्स, त्यस पछाडि कन्भे, प्रोसेसिङ र त्यस पछाडि deployed of the all the informations है, त्यो सबै हुन थाल्यो भनेदेखि चाहिँ के हुन्छ, अर्गनाइजेसनभित्र चाहिँ स्ट्रङ रिलेसनसिप हुन्छ, सबैजनाले चाहिँ एकअर्कालाई सहयोग गर्छन्, काम गर्न मन लाग्छ, मोटिभेट फिल हुन्छ, राइट? कम्युनिकेसन प्रपर भयो भने। अर्को reduce the misunderstanding and the conflict. Obviously यदि हामीले कम्युनिकेसन गरिरहँदाखेरि within the organizations, outside of the organization, हामी अर्गनाइजेसनभित्र नै पनि के हुनसक्छ, कन्फ्लिक्टहरू आउन सक्छन्। हो, त्यो विभिन्न कन्फ्लिक्टहरूलाई रिजोल्युसन गर्न, हटाउन, त्यो विषयवस्तुलाई चाहिँ हामीले निर्मूल पार्नको लागि पनि यो बिजनेस कम्युनिकेसन एकदम धेरै इम्पोर्टेन्ट हुन्छ है। कुनै मिसअन्डरस्ट्यान्डिङहरू, कुनै मिसकन्फ्युजनहरू, मिसकन्सेप्सनहरू होइन, डिफ्रेन्ट काइन्ड अफ the मिसलिडिङका कुराहरू आउन सक्छन्। ती चिजहरूलाई चाहिँ जेरो लेभल पार्नको लागि पनि के चाहिन्छ त, business communications is a must and crucial part of the organizations भनेर भन्छौँ हामीले है। Helps in brand image and public relationship. तपाईँले राम्रोसँग कम्युनिकेसन गर्न सक्नुहुन्छ अथवा भनौँ इम्प्लोइहरू मोरल छन्, अर्गनाइजेसनको गोल, रेस्पोन्सिबिलिटी, त्यस पछाडि सबै कुराहरू चाहिँ क्लियर छ भनेदेखि तपाईँको इमेज राम्रो हुन्छ। That means कुनै तपाईँ इन्स्टिच्युटमा जोइन गर्नुभयो, त्यो इन्स्टिच्युटमा जोइन गरिसके पछाडि तपाईँले त्यो इन्स्टिच्युटबाट केही बेनिफिट नै लिन सक्नु भएन। पढाइको बेनिफिट हुन सक्ला, टाइम म्यानेजमेन्टको बेनिफिट हुन सक्ला, प्रोडक्टिभिटीको बेनिफिट हुन सक्ला, लर्निङ म्यानेजमेन्टको बेनिफिट हुन सक्ला, त्यो बेनिफिट लिन सक्नु भएन। अथवा भनौँ एउटा कुनै अर्गनाइजेसनमा जोइन गर्नुभयो, त्यो अर्गनाइजेसनमा जहिले पनि हल्ला मात्रै हुने, झगडा मात्रै हुने, काम गर्न पनि मन नलाग्ने होइन, इम्प्लोइहरू जहिले पनि छोडेर जाने, त्यस्तो प्रकृतिको काम गर्ने इन्भाइरोमेन्ट छ भनेदेखि ब्रान्ड इमेज के हुन्छ, यो अर्गनाइजेसन त खत्तम छ, यो यस्तो छ भनेर हामी के गर्छौँ, कुरा काट्न थाल्छौँ, गसिप गर्न थाल्छौँ, होइन त? त्यो नहुनको लागि good communication, clear hierarchy, policy, transparency, responsibility सबैमा हुन जरुरी छ, जसले गर्दा पब्लिकसँगको रिलेसनसिप पनि बिल्ड हुन्छ, रेपुटेसन पनि राम्रो हुन्छ, कम्पनीको प्रेस्टिज पनि बढेर जान्छ कम्युनिकेसन राम्रो छ भने। Support the innovation and creativity. Course, innovation means the creating the new ideas, things into the practical way. अब अर्गनाइजेसनले राम्रो प्रोडक्टिभिटी, इफिसियन्सी र विकास गर्नु छ भने अभियसली इनोभेटिभ थिङ्सहरूमा, हाम्रो इनोभेटिभ आइडियाजहरूमा थोरै भए पनि के गर्नु पर्यो, ध्यान दिनु पर्यो। Innovation means the creating of the new ideas. के तपाईँले आफ्नै आइडियाजहरू क्रिएट गर्न सक्नुहुन्छ। कसरी? अब कम्युनिकेसनले कसरी हेल्प गर्छ त? सबैको कुरा सुन्नको लागि मद्दत गर्छ, अरूसँग कम्युनिकेसन गरेर एउटा जिस्ट कुरा डिसिजन लिनको लागि हेल्प गर्छ, जसले गर्दा तपाईँसँग भएका आइडियाजहरूलाई फोस्टरिङ गर्न, तपाईँसँग भएका आइडियाजहरूलाई चाहिँ फुलिस्ट गर्नको लागि, त्यसलाई चाहिँ तपाईँको के गर्नको लागि भन्दाखेरि ती आइडियाजहरूलाई पोलिस्ड गरेर नयाँ क्रिएटिभ थिङ्स बनाउनको लागि पनि के को हेल्प हुन्छ भन्दा बिजनेस कम्युनिकेसन्सको धेरैभन्दा धेरै सहयोग र मद्दत मिल्छ भनेर बुझ्नु पर्यो है। So these are the things we consider as a importance of business communication in our syllabus. Okay, so this is the explanations part of this सटिक point. अब यसै गरी हामीले लेख्न सक्छौँ। Okay, types of communication system. अब हामीले यत्रो धेरै कुरा पढिसक्यौँ, धेरै कुरा पढिसक्यौँ। That means कि what is communication, त्यस पछाडि तपाईँको types of communication, historical perspective of communication, purpose, function, directional point of view of the communication system. यो पढिसक्दाखेरि टाइप्स अफ बिजनेस कम्युनिकेसन चाहिँ इम्पोर्टेन्ट छ।
कुनै पनि बिजनेस अर्गनाइजेसनमा कम्युनिकेसन अथवा भनौँ इन्फर्मेसनहरू, म्यासेजहरू, आइडियाजहरू चाहिँ कसरी एक्सचेन्ज हुन्छन् त, कुन कुन तरिकाबाट हामीले एक्सचेन्ज गर्न सकिन्छ त भन्ने जुन पार्ट हुन्छ त्यसलाई हामीले के भन्छौँ त भन्दा टाइप्स अफ बिजनेस कम्युनिकेसन। त्यसलाई के भन्छौँ अरे? टाइप्स अफ बिजनेस कम्युनिकेसन भन्छौँ। इजी छ होइन? इजी छ, it's looks easy, easy छ। यसरी बुझ्नुहोस्, एउटा अर्गनाइजेसनमा इफेक्टिभ कम्युनिकेसन हुनको लागि त्यहाँ भएका इम्प्लोइहरू, त्यहाँ भएका म्यानेजरहरू, त्यहाँ भएका कस्टमरहरू, त्यहाँ भएका सप्लायरहरू, त्यहाँ भएका स्टक होल्डरहरू सबै कुरालाई स्मुथ अपरेसन गर्नको लागि, डिसिजन मेकिङ गर्नको लागि, एकअर्कासँग समन्वय गर्नको लागि कम्युनिकेसन कसरी फ्लो हुन्छ भनेर बुझ्न जरुरी छ होइन? एउटा रिलेसनसिपलाई स्ट्रङ बनाउनको लागि दुईजना बिचको कम्युनिकेसन जति जरुरी हुन्छ, एउटा अर्गनाइजेसनमा इन्फर्मेसन एक्सचेन्ज हुनको लागि त्यति नै जरुरी हुन्छ त्यो बिजनेस अर्गनाइजेसनको लागि कम्युनिकेसनको टाइप्स। ठिक छ? यसमा हामीले नर्मल्ली बिजनेस कम्युनिकेसनको टाइप्सलाई चाहिँ दुईटा प्रकृतिले डिभाइड गर्छौँ, दुईटा प्रकृतिले डिभाइड गर्छौँ है। बिजनेस कम्युनिकेसनलाई दुईटा भागमा डिभाइड गरिन्छ। एउटा बेस अन फ्लो भन्छ। बेस अन फ्लो भनेको मतलब चाहिँ the communication system that is flow the directional भनेको मतलब चाहिँ डिरेक्सन फलो गरेर हामीले कम्युनिकेसन गर्छौँ भने त्यसलाई बेस अन फ्लो भनेर भन्छौँ। अर्को second one is base on mode भन्छ। मोड भनेको हामी कसरी कम्युनिकेसन गर्ने त, कुन तरिकाबाट, लेखेर, चार्टहरू बनाएर, नबोलिकन बोलेर कसरी कम्युनिकेसन गर्ने चाहिँ बेस्ड अन मोड भन्छ। अनि बेस्ड अन फ्लो भन्यो भनेदेखि चाहिँ अर्गनाइजेसनमा चाहिँ कम्युनिकेसन गर्दाखेरि outside of the organization, within the organization डिरेक्सनको बेसमा कसरी कम्युनिकेसन गर्न सकिन्छ भन्ने कुरा चाहिँ बेस अन फ्लो भनेर भन्छ। ठिक छ? ठिक छ होइन? ओके, ल, सो बेस्ड अन फ्लोभित्र पनि हामीले अब दुईटा पार्टमा डिभाइड गर्छौँ। कतिवटा पार्टमा? दुईटा। टाइप्स अफ बिजनेस कम्युनिकेसन चाहिँ दुईटा रहेछ, त्यसलाई पनि फर्दर हामीले दुई दुईवटा पार्टमा डिभाइड गर्दो रहेछौँ। टाइप्स अफ बिजनेस कम्युनिकेसन एउटा बेस अन फ्लो, अर्को बेस अन मोड भन्छ। बेस्ड अन फ्लो भनेको चाहिँ अर्गनाइजेसनको डिरेक्सनको वेमा कम्युनिकेसन गर्छौँ भने बेस्ड अन फ्लो भनिँदो रहेछ। यो भित्र पनि दुईटा पार्ट हुन्छ, एउटा इन्टरनल कम्युनिकेसन सिस्टम, अर्को एक्सटर्नल कम्युनिकेसन सिस्टम। अनि बेस्ड अन मोड भनेको चाहिँ बोलेर कम्युनिकेसन गर्ने, भर्बल हो कि रिटन हो कि नन भर्बल हो कि, त्यसै गरी तपाईँको भिजुअल कम्युनिकेसन सिस्टम हो कि, लगभग तिन चारवटा सम्झ्यौँ भने इनफ हुन्छ बेस्ड अन मोडमा चाहिँ। ठिक छ? यसमा चाहिँ भर्बल कम्युनिकेसन हो कि नन भर्बल कम्युनिकेसन हो कि भिजुअल कम्युनिकेसन हो कि भन्ने कुरा हामी यहाँनिर हेर्छौँ। ओके ओके, ल अब फर्स्टमा हामी हेरौँ internal communication system. Internal communication system भनेको यसरी बुझ्नुहोस्। ओके, कसरी बुझ्नुहोस् भन्दा तपाईँहरू दुईजना हुनुहुन्छ सपोज है, तपाईँहरू दुईजना बिलभड हुनुहुन्छ, ठिक छ? अब तपाईँहरू दुईजना मात्रै कुराकानी गर्नुहुन्छ नि, विथिन तपाईँहरू दुईजनाको विषयवस्तुमा मात्रै कुराकानी गर्नुहुन्छ भने इन्टरनल कम्युनिकेसन भनिन्छ। ठिक छ? तपाईँहरू दुईजनाको विषयवस्तुको बारेमा, ल हाम्रो फ्युचर प्लान चाहिँ यस्तो छ, हामी चाहिँ यस्तो यस्तो गर्नुपर्छ, हामी फ्युचरमा चाहिँ यो बन्नुपर्छ, यति पैसा कमाउनुपर्छ, यस्तो गाडी किन्नुपर्छ भनेर दुईजना तपाईँले आफ्नै बारेमा कम्युनिकेसन गर्नुहुन्छ भने इन्टरनल कम्युनिकेसन भनिन्छ। The same way अर्गनाइजेसनभित्र रहेका इन्टिटिजहरूको बारेमा तपाईँले कम्युनिकेसन गर्नुहुन्छ भने इन्टरनल कम्युनिकेसन भनिन्छ। जस्तो अर्गनाइजेसनको गोल, अर्गनाइजेसनको पोलिसी, त्यसै गरी तपाईँको चाहिँ के हुनसक्छ, अर्गनाइजेसनको इम्प्लोइहरूसँग, म्यानेजरहरूसँग, डिफ्रेन्ट डिपार्टमेन्ट के एउटा अर्गनाइजेसनसँग रिलेटेड मात्र कुरा गर्नुहुन्छ भने इन्टरनल कम्युनिकेसन सिस्टम भनिन्छ। यति चाहिँ तपाईँले बिर्सिनु भएन है इन्टरनल कम्युनिकेसन सिस्टमको। ठिक छ? ल अब इन्टरनल कम्युनिकेसन सिस्टमभित्र पनि तिनवटा कुरा हुन्छ, एउटा अपवर्ड कम्युनिकेसन, अर्को डाउनवर्ड कम्युनिकेसन र त्यस पछाडि होरिजेन्टल कम्युनिकेसन। एकचोटि तपाईँहरूले सम्झिनुहोस् त, च्याप्टर वानमा पनि पढ्नु भएको फ्लो अफ कम्युनिकेसन भनेर चाहिँ अपवर्ड, डाउनवर्ड, त्यस पछाडि तपाईँको होरिजेन्टल, भर्टिकल पढेर आइसक्नु भएको छ। अनि एक्सटर्नल कम्युनिकेसनभित्र चाहिँ तपाईँले क्लाइन्ट, मिडियाहरू, इन्भेस्टरहरू, स्टेक होल्डरहरू, पब्लिकहरू, सप्लायरहरू, यी कुरा पढेर आइसक्नु भएको छ। The same way we are describing about in the details things के उता चाहिँ हामीले थोरै थोरै कुरा गऱ्यौँ, यहाँ चाहिँ डिटेलली कुरा गर्दैछौँ है, डिफ्रेन्ट त्यति मात्रै हो। ठिक छ? अपवर्ड कम्युनिकेसन भनेको चाहिँ लोवर लेभलबाट हायर लेभलसम्म कम्युनिकेसन हुन्छ भने त्यसलाई अपवर्ड कम्युनिकेसन भनिन्छ। जस्तो यो एक्जाम्पलको लागि हेर्नुहोस् त, एक्जाम्पलको लागि मिडिल लेभलबाट चाहिँ माथिल्लो लेभलमा अनि लोवर लेभलबाट चाहिँ मिडिल लेभलमा, ठिक छ? भनेको मतलब चाहिँ सुपेरियरबाट तपाईँको चाहिँ अब इन्फेरियरबाट तल्लो लेभलबाट सुपेरियरमा जाने, ठिक छ? जुनियरबाट सिनियरमा कम्युनिकेसन हुने। जस्तो मानौ यो राम भन्ने मान्छे चाहिँ म्यानेजर अनि यो हरि भन्ने मान्छे चाहिँ इम्प्लोइ।
इम्प्लोइबाट चाहिँ के गर्ने त भन्दाखेरि अपवर्ड, अपवर्ड भनेको मास्तिर, इम्प्लोइबाट म्यानेजरसँग कुराकानी हुन्छ भने यसलाई के भनिन्छ? अपवर्ड कम्युनिकेसन भन्छ। डाउनवर्ड भनेको यो राम भन्ने मान्छे को म्यानेजर अनि यो हरि भन्ने मान्छे इम्प्लोइ। अब म्यानेजरले चाहिँ इम्प्लोइसँग कुराकानी गर्छ भने त्यसलाई भनिन्छ डाउनवर्ड कम्युनिकेसन, ठिक छ। डाउनवर्ड कम्युनिकेसन भनेको के रहेछ? माथि हायर लेभलबाट लोवर लेभलमा कम्युनिकेसन्स अथवा इन्फर्मेसनहरू फ्लो हुन्छ भने त्यसलाई डाउनवर्ड कम्युनिकेसन भनिँदो रहेछ। अपवर्ड कम्युनिकेसन भनेको लोवरबाट हायर लेभलमा कम्युनिकेसन हुनेलाई अपवर्ड कम्युनिकेसन, ठिक छ। ल, अर्को होरिजेन्टल कम्युनिकेसन भन्छ। Horizontal communications that the takes the communications between the different level of the organization department है। Same level of the organization डिपार्टमेन्टसँग कुराकानी गर्छौँ हामीले। जस्तो मानौ तपाईँ फाइनेन्स हुनुहुन्छ अनि फाइनेन्सभित्र अडिटिङ हुनसक्ला, ट्याक्स हुनसक्ला, अरू डिपार्टमेन्ट हुनसक्ला। यो फाइनेन्स डिपार्टमेन्टले ट्याक्स डिपार्टमेन्टसँग कुराकानी गर्न सक्छ, ट्याक्सले तपाईँको अडिटिङसँग कुराकानी गर्न सक्छ, अडिटिङले फेरि ट्याक्ससँग कुरा गर्न सक्छ, अनि यो ट्याक्सले फेरि फाइनेन्ससँग कम्युनिकेसन गर्न सक्छ। That means यदि तपाईँले सेम लेभल अफ डिपार्टमेन्टमा कम्युनिकेसन गर्नुहुन्छ भने होरिजेन्टल कम्युनिकेसन भनिन्छ। डायगोनल कम्युनिकेसन भनेको मतलब चाहिँ डिफ्रेन्ट लेभल अफ the डिपार्टमेन्टको different level of the hierarchy लेभलसम्म कुराकानी गर्न सकिन्छ भने डायगोनल कम्युनिकेसन भनिन्छ। जस्तो मानौ यहाँ अकाउन्ट डिपार्टमेन्ट छ, यहाँ फाइनेन्स डिपार्टमेन्ट छ, यहाँ सेल्स डिपार्टमेन्ट छ, त्यस पछाडि यहाँ म्यानेजर छ, त्यस पछाडि तपाईँको चाहिँ यहाँ फ्रन्ट वर्कर छ। यो यसले यता कम्युनिकेसन गर्न सक्छ, यसले यता गर्न सक्छ, यसले यहाँ गर्न सक्छ। कुनै पनि हायरार्कीहरू फलो नगरिकन रुल्स तपाईँको चाहिँ त्यहाँनिरको सुपेरियरले चाहिँ यहीसँग मात्रै कम्युनिकेसन गर्नुपर्छ, त्यस्तो प्रकृतिको फलो नगरिकन हामीले different level of the department with the different hierarchy मेम्बरसँग कुराकानी गर्न सकिन्छ भने डायगोनल कम्युनिकेसन भनेर भनिन्छ। इक्जाम्पलको लागि तपाईँले तपाईँको गर्लफ्रेन्डसँग, तपाईँले तपाईँको बोयफ्रेन्डसँग, तपाईँले तपाईँको हस्बेन्डसँग होइन मात्र कुराकानी नगरेर तपाईँको साथीसँग पनि कुराकानी गर्ने, तपाईँको टिचरसँग पनि कुराकानी गर्ने, तपाईँको फ्यामिलीसँग पनि कुराकानी गर्नेलाई चाहिँ डायगोनल कम्युनिकेसन भनिन्छ। होरिजेन्टल कम्युनिकेसन भनेको चाहिँ तपाईँले तपाईँको हस्बेन्डसँग मात्रै कुराकानी गर्ने चाहिँ होरिजेन्टल कम्युनिकेसन भयो। तपाईँले तपाईँको गर्लफ्रेन्डसँग मात्रै कुराकानी गर्ने चाहिँ होरिजेन्टल कम्युनिकेसन भयो। तपाईँले तपाईँको बोयफ्रेन्डसँग मात्रै कुराकानी गर्ने चाहिँ होरिजेन्टल कम्युनिकेसन भयो। डाउनवर्ड कम्युनिकेसन भनेको के? तपाईँ दादा अनि त्यस पछाडि भाइ, दिदी, बहिनी कोही हुनुहुन्छ नि त होइन। अब त्यो लेयर अनुसारले ल मानौ दादाले चाहिँ भाइसँग कम्युनिकेसन गर्ने अथवा बहिनीले चाहिँ दिदी, तपाईँको चाहिँ दिदीले चाहिँ बहिनीसँग कुराकानी गर्ने। सुपेरियरबाट चाहिँ जुनियरसम्म कम्युनिकेसन हुन्छ भने त्यसलाई डाउनवर्ड भनिन्छ। अपवर्ड भनेको भाइले दाजुसँग कुराकानी गर्ने, ठिक छ, माथिल्लो लेभल अनुसारले, हाइरार्की अनुसारले कुराकानी गर्ने है। यो कुरा बुझ्नु होला। ओके, यो के हो? इन्टरनल कम्युनिकेसन भयो। एक्सटर्नल कम्युनिकेसन भनेको के? The communication takes between the different stakeholder, customers, group of the outside of the organization. कुनै पनि अर्गनाइजेसनको आउटसाइडमा रहेका जति पनि इन्टिटीहरू छन् उनीहरूसँग कम्युनिकेसन गरिन्छ भने एक्सटर्नल कम्युनिकेसन भनेर भनिन्छ है। जस्तो क्लाइन्टसँग कुराकानी गर्न सकिन्छ, मास एन्ड मिडियासँग कुराकानी गर्न सकिन्छ, इन्भेस्टरसँग कुराकानी गर्न सकिन्छ, सप्लायरसँग कुराकानी गर्न सकिन्छ, गभर्मेन्टको रेगुलेसनसँग रिलेटेडसँग कुराकानी गर्न सकिन्छ होइन, गभर्मेन्टको चाहिँ रेगुलेटरी अथोरिटीहरूसँग चाहिँ कुराकानी गर्न सकिन्छ। डिफ्रेन्ट डिफ्रेन्ट फर्ममा चाहिँ हामीले कम्युनिकेसन चाहिँ we can take the communication between the different peer of the group. त्यस पछाडि अर्को छ हाम्रो बेस अन मोड भन्छ। बेस अन मोड भनेको मतलब चाहिँ हामीले म्यासेज अरूलाई भन्दाखेरि कसरी बुझाउन सक्छौँ त भन्ने कुरालाई चाहिँ बेस अन मोड भनेर भनिन्छ। कुन मिडियमबाट भन्दाखेरि मान्छेले म्यासेज बुझ्छन् त, कसरी भन्दाखेरि हुन्छ। तपाईँले पहिला पहिला ल मानौ सुरु सुरुमा होइन, सुरु सुरुमा कम्युनिकेसन गर्ने बेलामा कोही मान्छेलाई होइन लेखेर पठाउनु भएको थियो कि तपाईँले म्यासेज चाहिँ बोलेर भोइस म्यासेज पठाउनु भएको थियो कि हाई हाई भनेर परैबाट चाहिँ तपाईँले हाई भन्नुभएको थियो कि हात हल्लाएर होइन, अथवा भिजुअल इलिमेन्ट्सहरू देखाएर चाहिँ तपाईँले सिम्बल्सहरू पठाउनु भएको थियो कि, केही न केही त हुनसक्छ नि होइन त, केही न केही हुनसक्छ नि त। जस्तो मानौ तपाईँले तपाईँको सुरुमा चाहिँ अब केही चिजहरू कम्युनिकेसन गरिरहँदाखेरि, कम्युनिकेसनको प्रोसेसहरू भइरहँदाखेरि होइन, तपाईँले केही न केही चिजलाई चाहिँ कम्युनिकेट गर्दाखेरि डिफ्रेन्ट मिडियमबाट गर्न सक्नुहुन्छ कि होइन, त्यसलाई भनिन्छ बेस अन मोड भनेर भनिन्छ क्या। मोडको हिसाबबाट हामीले कम्युनिकेसन गर्छौँ भने त्यसलाई बेस अन मोड भनिन्छ। मोड भनेको हाम्रो मोड अनुसारले होइन है, फेरि बुझाउने ल्याङ्ग्वेज वे अफ कम्युनिकेसन चाहिँ मोड हो। फेरि तपाईँको मोड म ह्याप्पी भएको बेला कम्युनिकेसन गर्ने, म रुने बेलामा, स्याड भएको बेलामा, स्ट्रेसको फिल्डमा कम्युनिकेसन नगर्ने भन्ने कुरा होइन। मोड भनेको है how you convey the other persons by using the different like visual format, verbal format and written format, त्यो चाहिँ हाम्रो मोड भयो है।
यसमा चाहिँ हाम्रो भर्बल कम्युनिकेसन छ, नन भर्बल कम्युनिकेसन छ अनि भिजुअल कम्युनिकेसन छ। यति तिनवटा कुरालाई चाहिँ मोस्ट इफेक्टिभली हामी के गर्छौँ त भन्दाखेरि यहाँनिर we take the place between the different level है, यो कुरा हामी हेर्छौँ। सो भर्बल कम्युनिकेसन, बोलेर कम्युनिकेसन लेख्ने। अब भर्बल कम्युनिकेसनभित्र पनि the communication that use the word spokens or the written to convey the messages। कुनै पनि व्यक्तिलाई बुझाउनको लागि लेखेर, त्यस पछाडि तपाईँको डिफ्रेन्ट वर्डहरू, साइन सिम्बल्सहरू प्रयोग गरेर, त्यस पछाडि तपाईँको स्पोकन्सहरू गरेर, तपाईँले वर्ड अफ स्पिच माउथको प्रयोग गरेर चाहिँ यदि कुनै व्यक्तिसँग कम्युनिकेसन गर्नुहुन्छ भने त्यसलाई के भनिन्छ अरे? भर्बल कम्युनिकेसन भनिन्छ। सिम्पल थिङ्स भयो verbal communication. Okay, communication that use the word spoken or written to convey the message। अरू व्यक्तिलाई हामीले बुझाउनको लागि, ठिक छ, विभिन्न प्रकृतिका के गर्न सक्छौँ? म्यासेजहरू लेख्न सक्छौँ, बोल्न सक्छौँ। त्यसलाई के भन्दो रहेछौँ? भर्बल कम्युनिकेसन भन्दो रहेछौँ। नन भर्बल अब भर्बल कम्युनिकेसनभित्र चाहिँ दुईवटा पर्छ, ओरल कम्युनिकेसन र रिटन कम्युनिकेसन। ओरल कम्युनिकेसन भनेको by using the spoken word, म बोलिरहेको छु नि तपाईँलाई, बेस्ड अन मोड भनेको यस्तो भनेर तपाईँलाई भनिरहेको छु भने त्यो भर्बल कम्युनिकेसन भयो, ठिक छ। यसलाई हामीले ओरल कम्युनिकेसन भन्छौँ। मैले बोलेर तपाईँलाई म्यासेजको बारेमा भनिरहेको छु भने त्यो के हो? ओरल कम्युनिकेसन हो। जस्तो फोन कलहरू, प्रेजेन्टेसनहरू, इन्टरभ्यू, डिस्कसन, मिटिङ्सहरू भनेको चाहिँ ओरल कम्युनिकेसनभित्र पर्ने भयो। अर्को रिटन कम्युनिकेसन भन्छ। रिटन कम्युनिकेसन भनेको it involves the written messages, example emails, रिपोर्ट्सहरू, लेटरहरू, मेमोजहरू, नोटिसहरू, म्यानुअलहरू, डकुमेन्ट्सहरू लेखेर कम्युनिकेसन गर्नुहुन्छ भने रिटन कम्युनिकेसन भनिन्छ। तपाईँले सुरुमा लभ लेटर लेखेर पठाउनु भयो होला, म चाहिँ आज आउन सक्दिनँ भनेर चाहिँ स्कुलमा चाहिँ प्रिन्सिपललाई चाहिँ लिभ लेटर लेखेर पठाउनु भएको होला। So it's called written communication है। कुनै न कुनै माध्यमबाट लेखेर कम्युनिकेसन गरिन्छ भने त्यसलाई रिटन कम्युनिकेसन भनेर भनिन्छ। Okay, so non verbal communication भन्छ। Communications without using the any words, using the body language, gesture, posture and eye contact, facial एक्सप्रेसनहरू use गरेर हामीले यदि कम्युनिकेसन गर्छौँ भने नन भर्बल कम्युनिकेसन भन्छ। यसमा तपाईँ लेख्नु पनि हुन्न, यसमा तपाईँ बोल्नु पनि हुन्न। जस्ट तपाईँ कसरी हिँड्नुहुन्छ, कसरी अरूसँग हात मिलाउनुहुन्छ, तपाईँ कसरी एक्सप्रेसन दिनुहुन्छ, तपाईँ कसरी, तपाईँको भोइसको टोन कस्तो छ, तपाईँको बडी ल्याङ्ग्वेज कस्तो छ, तपाईँ I contact कसरी गर्नुहुन्छ भन्ने कुराले पनि कम्युनिकेसन गर्छ है। फेरि त्यसलाई चाहिँ नन भर्बल कम्युनिकेसन भन्छ। जस्तो इक्जाम्पलको लागि बडीको पोस्चर, कसरी बस्नु भएको छ, जेस्चर, कसरी ग्रिटिङ गर्दै हुनुहुन्छ अरूलाई, फेसियल एक्सप्रेसन, तपाईँ रिसाउनु भएको छ कि तपाईँ ह्याप्पी हुनुहुन्छ कि, त्यो त तपाईँको फेसियल एक्सप्रेसनले पनि देखाउँछ नि त, होइन? सो टोन अफ भोइस, यो पिच स्पिच हुन्छ नि, अब कसैले बोलेको नबुझ्ने पनि हुनसक्छ, कसैले बोलेको सुनिराखौँ, क्लियर छ, ठिक छ, ह्याप्पी हुनुहुन्छ, त्यो पनि हुनसक्ला। त्यो टोन अफ भोइस के, कुनै व्यक्तिको टोन अफ भोइस हुन्छ नि, त्यो अट्र्याक्टिभ हुन सक्ला। So eye contact, how you contact with the other person by using your two eyes, दुईटा आइजले I contact कसरी गर्नुहुन्छ भन्ने कुरा, होइन? सो अपेरियन्स, तपाईँको फिजिकल अपेरियन्स कस्तो छ, पर्सनल स्पेस कति राख्नु भएको छ, यो कुरालाई पनि के भनिन्छ? नन भर्बल कम्युनिकेसन भनिन्छ। र बिजनेस अर्गनाइजेसनमा नन भर्बल कम्युनिकेसन एकदम धेरै के हुन्छ भन्दा युजफुल हुन्छ। किन? तपाईँले के गर्नुहुन्छ, तपाईँको कोड अफ कन्डक्ट, तपाईँको ड्रेसको कुरा आउँछ, तपाईँको एक्सप्रेसनको कुरा आउँछ, तपाईँको ग्रिटिङको कुरा आउँछ, तपाईँ मिटिङमा आफूलाई आफूले प्रेजेन्ट गर्ने कुरा आउँछ, त्यो कुराहरू सबै नन भर्बल कम्युनिकेसन हो है। अर्को भिजुअल कम्युनिकेसन भन्छ। भिजुअल कम्युनिकेसन भनेको using the visual elements we can communicate with the other different people to convey the message। Message हामीले बोलेर लेखेर भन्दा पनि केही कुरा मैले चित्रद्वारा प्रस्तुत गरिदिएँ भने, अब यहाँ यो भिजुअल भयो, सबै यहाँनिर मिक्स छ। म बोलिरहेको छु ओरल कम्युनिकेसन, मैले लेखेर तपाईँलाई प्रेजेन्ट गरेको छु, this is called written communication। अनि तपाईँको चाहिँ के छ, तपाईँले भिजुअल इलिमेन्ट्सहरू देख्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, यहाँ एउटा मान्छेले ओहो कस्तो राम्रो भनिरहेको छ, यहाँनिर अर्को मान्छेले यहाँ दुईजना बिचमा कुरा गरिरहेको छन्, यो भिजुअल कम्युनिकेसन है, पिक्चर। अनि यहाँनिर तपाईँको पाइ चार्ट छ, यहाँनिर बार डायग्राम छ, यहाँ लाइन ग्राफ छ, यहाँ इन्कोग्राफ, यसलाई हिस्टोग्राम भन्छ, यहाँ हिस्टोग्राम छ। भनेको मतलब चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको इमेजहरू, साइन्स, सिम्बोल्सहरू, ग्राफ, चार्ट्स, टेबल, इन्फोग्राफ्स, इमेजेस, होइन, डायग्राम्स, भिडियो, प्रेजेन्टेसनहरू युज गरेर कम्युनिकेसन गर्छौँ भने भिजुअल कम्युनिकेसन भनिन्छ। अब डिफ्रेन्ट ल्याङ्ग्वेजको मान्छे छ जसले ल्याङ्ग्वेजै बुझ्दैन, त्यति बेला कम्युनिकेसन गर्न जाँदाखेरि हामीले केही न केही स्ट्राटेजी त लाउनु पर्यो, जसले गर्दा के होस्, कम्युनिकेसन सजिलो होस्, होइन? तपाईँले यो मान्छेलाई हेर्नुभयो, यो मान्छेलाई हेर्दै गर्दा ओहो यो मान्छे ह्याप्पी रहेछ भनेर देख्नुभयो, यो मान्छेले के बोल्दैछ थाहा छैन, तर यो मान्छेलाई याद गर्नुहोस् है, जुन यो मान्छे छ नि, यो मान्छेलाई हामीले कम्युनिकेसन गरिरहँदाखेरि है, यो मान्छेसँग कम्युनिकेसन गरिरहँदाखेरि यो मान्छेले यस्तो गरिरहेछ भनिसकेपछि यो ह्यान्डले ओहो कोही राम्रो रहेछ भनेर भनिरहेको होला, ऊ यस्तो छ यहाँ ह्याप्पी छ भनेपछि ऊ खुसी छ होइन। यसरी हामीले हेर्न सक्छौँ नि त। यो पाइ चार्ट रहेछ, यो पाइ चार्टले केही कुरा देखाउन खोजेको होला। हामी आफै कम्युनिकेट गर्न सक्छौँ कि यदि भिजुअल एलिमेन्ट्स भयो भने अट्र्याक्टिभ हुन्छ है। यो कुरा चाहिँ हामीले के गर्नु पर्यो त भन्दाखेरि बुझ्नु पर्यो। ओके, सो यो लास्टको लाइन हेर्नुहोस् त, this is the tips for you है। Effective business communications across all the flow and the modes build the understanding, improve the relationship, boost the productivity and drive the organization success. कुनै पनि बिजनेस अर्गनाइजेसनमा इफेक्टिभ कम्युनिकेसनले के के फाइदा ल्याउँदो रहेछ? अन्डरस्ट्यान्डिङ ल्याउँदो रहेछ, अर्को रिलेसनसिप बेटर हुँदो रहेछ, अर्को प्रोडक्टिभिटी बढी आउँदो रहेछ, अर्को भनेको के आउँदो रहेछ? ड्राइभ the organisation success, अर्गनाइजेसनको success हुँदो रहेछ भनेर भन्छौँ। ओके, अर्को छ हाम्रो च्यालेन्जेस इन बिजनेस कम्युनिकेसन भन्छ। बिजनेस कम्युनिकेसनमा के के च्यालेन्जेसहरू आउन सक्छन् त है? बिजनेस कम्युनिकेसन गरिरहँदाखेरि च्यालेन्जेस हामीले योभन्दा अगाडि फर्स्ट च्याप्टरमा पनि कुराकानी गरेको थियौँ। What are the obstacles of effective business communication? Effective business कम्युनिकेसन्सको जुन हामीले पढेको थियौँ, सिमेटिक बेरियर, फिजिकल बेरियर, त्यस पछाडि तपाईँको कल्चरल बेरियर होइन, साइकोलोजिकल बेरियर, ती सबै कुराहरू यहाँ लेख्न मिल्छ है। च्यालेन्जेस इन बिजनेस कम्युनिकेसनमा त्यही कुरा लेख्न मिल्छ, ठिक छ। सो एउटा ल्याङ्ग्वेज एन्ड कल्चरल बेरियर होइन, डिफ्रेन्ट ल्याङ्ग्वेजको मान्छे छ, डिफ्रेन्ट तपाईँको चाहिँ कल्चरको मान्छे छ, जसले कल्चर, उसको कल्चर हामीले बुझ्दैनौँ, उसको भाषा हामी बुझ्दैनौँ, उसले बोलेको कुरा मैले बुझ्दिनँ, उसको रहनसहन, उसको रीतिथिति फरक छ भनेदेखि कम्युनिकेसन प्रोपर वेमा नहुन सक्छ है, त्यो ल्याक हुन सक्छ। अब यहाँ हेर्नुहोस् है त, इक्जाम्पलको लागि चाइनाबाट एउटा मान्छे आयो नेपाल, ठिक छ। अब चाइनाबाट त नेपाल आयो, अब त्यस पछाडि चाइनिजले नेपाली बुझ्छ भन्ने कुरा त छैन, नबुझ्न सक्छ होइन। अर्को कुरा के हुन सक्छ त, नेपालीले पनि चाइनिज नबुझ्न सक्छ नि त, चाइनाको कल्चर फरक होला होइन, उनीहरूको कस्टम फरक होला, उनीहरूको तपाईँको चाहिँ के बिलिफहरू, उनीहरूको एटिट्युडहरू के होला त भन्दाखेरि फरक होला। त्यो कुरा पनि हामीले के गर्नु पर्यो त भन्दाखेरि बुझ्नु पर्यो है। त्यो कुरालाई पनि हामीले के गर्नु पर्यो, एनालिसिस गर्नु पर्यो, ठिक छ। डिफ्रेन्ट ल्याङ्ग्वेज फरक छ भने, कल्चर फरक छ भने, कस्टमहरू फरक छन् भनेदेखि के हुन सक्छ त, प्रोपर कम्युनिकेसन नहुन सक्छ भन्छ है। अर्को communications of lack of clarity. Communication गरिरहँदाखेरि मिसकम्युनिकेसन हुन सक्छ क्या, तपाईँले भनेको कुरा कसैले नबुझ्न सक्छ, जिगज्याक्ट हुन सक्छ। मैले यो तपाईँलाई यत्रो धेरै लेन्दी टेक्स्ट बनाएर यस्तो प्याराग्राफमा दिनुको सट्टा यहाँ पिक्चर सहित छोटो छोटो पोइन्टमा भनिदिँदाखेरि तपाईँले छिटो बुझ्नुहुन्छ। यो मैले इमेज प्रयोग नगरिकन तपाईँलाई चाहिँ यसको सट्टा चाहिँ मैले एक्ज्याक्टली यसरी लेखेको थिएँ भने तपाईँले कम बुझ्नुहुन्थ्यो होला अझ होइन। यसको मतलब मैले के गरेँ, तपाईँहरूलाई सजिलो होस् भनेर, क्लियरिटी होस् भनेर चाहिँ पोइन्टमा लेखेर थोरै भिजुअल एलिमेन्ट्सहरू पनि एड गरिदिएँ, जसले गर्दा तपाईँलाई के भयो, बुझ्नको लागि सहज भयो है। यही कुरालाई भन्छौँ हामी miscommunication or lack of clarity. यदि कुनै पनि कम्युनिकेसन सिस्टममा मिसकम्युनिकेसन भयो, कम्युनिकेसन गर्न खोजेको कुरा मिलेन र जे कुरा भन्न खोज्दै हुनुहुन्छ त्यो भन्न सक्नु भएन र क्ल्यारिटी भएन भने पनि कम्युनिकेसन प्रोपर वेमा हुन सक्दैन र यो पनि एउटा च्यालेन्जेस नै हो। अर्को इन्फर्मेसन ओभरलोड। एकैचोटि मैले तपाईँलाई सबै च्याप्टर पढाएँ भनेदेखि सक्नुहुन्छ बुझ्न? सक्नुहुन्न। एउटै च्याप्टर त एक दिनमा सकियो भने बुझिँदैन भने तपाईँसँग भएकै 12-13वटा च्याप्टर प्लस 38वटा भिजनको सबै टपिकलाई पढायो भने सकिन्छ त? सकिँदैन। इन्फर्मेसन के हुन्छ? ओभरलोड हुन्छ, माइन्ड ह्याप्पी हुन्छ, राख्न सक्दैनौँ, बुझ्न सक्दैनौँ। त्यो के भयो? इन्फर्मेसन ओभरलोड भयो क्या। इन्फर्मेसनहरू धेरै भयो भने पनि कम्युनिकेसन राम्रो हुँदैन, त्यो च्यालेन्जेस हो। ओभर डिपेन्डेन्स अन टेक्नोलोजी, तपाईँ टेक्नोलोजीमा मात्र डिपेन्डेन्ट हुनुहुन्छ, च्याट जिपिटीमा मात्र डिपेन्डेन्ट हुनुहुन्छ, च्याट जिपिटीले भनेको एन्सर मात्र ठिक, मैले भनेको बेठिक, मेरो साथी एक ट्यालेन्ट छ, ऊ चाहिँ ए प्लस ल्याउँछ जसले पनि, उसले लेखेको ठिक, मैले लेखेको बेठिक। तपाईँ कोही टेक्नोलोजीको कुरा गरौँ, टेक्नोलोजीमा मात्रै डिपेन्डेन्ट हुनुहुन्छ, नेटवर्कसँग मात्रै डिपेन्डेन्ट हुनुहुन्छ, त्यसले के हुन्छ? त्यसले चाहिँ कम्युनिकेसन चाहिँ राम्रोसँग गर्न सक्दैन, त्यो पनि च्यालेन्जेस हुन्छ। भोलि टेक्नोलोजी नै हरायो अरे, अब ग्याप भयो अरे, इन्टरनेट नचल्ने ठाउँमा जानुभयो अरे, के गर्ने अब? नगर्ने, कम्युनिकेसन नगर्ने, गर्ने नि त होइन। त्यो बेलामा के हुन्छ? यदि तपाईँ ओभर डिपेन्डेन्सी टेक्नोलोजीसँग हुनुभयो भने जसले गर्दा के हुन्छ त भन्दाखेरि डिजिटल तपाईँको चाहिँ इमेल्सहरू, डिजिटल टुल्सहरू, पर्सनल इन्टरेक्सन कमी हुन्छ क्या होइन। तपाईँले इमेलको, फेसबुकको प्रयोग गर्न थालिसके पछाडि फिजिकल मान्छेसँग भेटेर कुराकानी गर्ने कमै हुन्छ त्यस्तो होइन, त्यो सिचुएसनहरू कम हुनसक्छ। ल्याक अफ फिडब्याक, तपाईँले म्यासेज पठाउनु भयो, अब रिसिभरले फिडब्याकै दिएन, होइन? तपाईँले हेलो भनेर पठाउनु भएको कोही मान्छेलाई, तर हाई भनेर उसले रिप्लाई नै दिएन, त्यो भयो भने पनि डिफिकल्टी हुनसक्छ क्या। विदाउट फिडब्याक कम्युनिकेसन गर्न सकिँदैन है। अर्को time zone differences in the global area. हरेक ग्लोबल एरियामा के छ? टाइम जोन फरक छ। नेपालकै कुरा गर्ने, नेपाल र भारतकै कुरा गर्ने भने नेपाल र भारतमा 15 मिनटको टाइम डिफ्रेन्स छ, होइन? त्यसै गरी तपाईँको युएसएको कुरा गर्नुभयो भने युएसएमा अहिले बिहान भएको होला, या उज्यालो हुँदै के अरे रात पर्दैछ, होइन? के छ? टाइम जोन फरक छ, त्यही भएर कम्युनिकेसन नहुन सक्छ कि। के कारणले गर्दा? टाइम जोन फरक भएको कारणले गर्दा। टाइम जोन फरक भइसके पछाडि के हुन्छ? कम्युनिकेसन राम्रो हुँदैन, डिले हुनसक्छ, सेड्युल राम्रोसँग हुँदैन, कन्फ्लिक्टिङ हुनसक्छ क्या। तपाईँ उताबाट चाहिँ दिउँसो मान्छेले युएसएबाट म्यासेज पठाउला, तपाईँ मस्त निन्द्रामा हुनुहुन्छ, अब रिप्लाई ढिलो हुने भयो नि त। रेस्पोन्स ढिलो हुनु भनेको कम्युनिकेसन नहुनु सरह हो अरे है। तपाईँले कुनै पनि व्यक्तिलाई एक घन्टापछि म्यासेज गर्नुभयो अथवा भनौँ 5 मिनट पछाडि म्यासेज गर्नुभयो, म्यासेज गरेको एक दिन पछाडि म्यासेज गर्नु र 5 मिनटपछि म्यासेज गर्नुमा फरक छ नि त, होइन? तपाईँले कुनै पनि व्यक्तिलाई चाहिँ अथवा भनौँ विदिन 1 आवरमा रिप्लाई गर्न सक्नु भएन भनेदेखि त्यति बेलासम्ममा उसको जरुरत, त्यो जुन प्रोसिडियर, त्यो फरक पर्न सक्छ त्यति बेलासम्ममा, होइन? कसैले चाहिँ तपाईँको चाहिँ तत्कालै केही अर्डरको लागि म्यासेज गरेको हुनसक्छ, कसैलाई केही अर्जेन्सी भएको हुनसक्छ। त्यो सिचुएसनमा प्रोपर कम्युनिकेसन हुन सकेन भने के हुन्छ त? प्रोपर कम्युनिकेसन हुन सकेन भने जस्तो तपाईँको डिसिजन मेकिङमा समस्या आउन सक्ला, होइन? रेस्पोन्स कम भयो भनेदेखि चाहिँ तपाईँको चाहिँ सबै ओभरअल प्रोसेसमा के हुने भयो त? हर्डल्स हुने भयो क्या। ओभरअल प्रोसेसमा चाहिँ समस्या आउने भयो है। यो कुरा हामीले यहाँनिर बुझ्नु पऱ्यो, which is known as the challenges of business communication भनेर भन्छ है। अर्को छ principle of effective business communication, very much important. Principle of business principle भनेको यसलाई हामीले 7 सिज भनेर भन्छौँ। कुनै पनि प्रोफेसनल तरिकाले बुझ्नको लागि, अन्डरस्ट्यान्डिङ हुनको लागि, हाम्रो कम्युनिकेसनको लागि के के कुराहरू चाहिन्छ भन्नेलाई हामीले प्रिन्सिपल अफ बिजनेस कम्युनिकेसन भन्छौँ। र प्रिन्सिपल अफ बिजनेस कम्युनिकेसनलाई चाहिँ हामीले 7 सिज भनेर कन्सिडर गर्छौँ है। 7 सिज भनेको सातवटा सी, सातवटा सी भनेको एकमा क्ल्यारिटी भन्छ, हरेक कुरा के हुनु पर्यो? क्लियर हुनु पर्यो। सेकेन्ड वान कन्साइसनेस, ठिक छ? तपाईँले भन्न खोजेको म्यासेज पठाउने मान्छेले क्लियर पठाउनु पर्यो, बुझ्ने मान्छेले क्लियरली बुझ्नु पर्यो। कन्साइसनेस, सर्ट, स्विट र इफेक्टिभ हुनु पर्यो। करेक्टनेस भनेको एक्चुअल फ्याक्ट कुरा मात्रै कम्युनिकेसन गर्नु पर्यो। अँ हो भन्ने प्रकृतिको, होला भन्ने प्रकृतिको, हुनसक्छ भन्ने प्रकृतिको कम्युनिकेसन गर्नु भएन। जे कुरा तपाईँलाई थाहा छैन, जे कुरामा तपाईँ कन्फिडेन्ट हुनुहुन्न, जे कुरा तपाईँ त्यो विषयवस्तुप्रति अवेर हुनुहुन्न, त्यो विषयवस्तुमा कम्युनिकेसन नगरेको बेटर भन्छ यसले, करेक्टनेसले चाहिँ है। अर्को छ कनकरेक्टनेस। यो भनेको फ्याक्चुअल डेटा हुनु पर्यो क्या। तपाईँले अन the spot data पठाउँदै हुनुहुन्छ भने एक्ज्याक्टली जे हो त्यही पठाउन सक्नु पर्यो भनेर भन्छ। Confidence, obviously lack of confidence means the miscommunication of misrepresentation of information. तपाईँ कोही व्यक्ति सामु गएर बोल्दै हुनुहुन्छ तर कन्फिडेन्ट लेभल कम छ भने कम्युनिकेसन राम्रो नहुन सक्छ, समस्या आइदिन सक्छ है। अर्को छ हाम्रो कोहेरेन्स भन्छ। तपाईँले भन्न खोजेका कुराहरू मिलाएर लेख्न पर्यो। कोहेरेन्स भनेको राइदम मिल्नु पर्यो, एक पछाडि अर्को लजिकल एजम्सनहरू हुनु पर्यो तपाईँले लेखेको। कर्टोसी भन्छ, नम्र भएर तपाईँले के गर्नु पर्यो? म्यासेजहरू चाहिँ क्लियरली फ्लो गरिदिनु पर्यो, ठिक छ? कुरा बुझ्नुभयो? तपाईँले के गर्नु पर्यो? नम्र भएर म्यासेजहरू चाहिँ क्लियरली फ्लो गर्न सक्नु पर्यो, त्यसलाई हामीले कर्टोसी भन्छौँ है। अब यहाँ तपाईँले बुझ्नुपर्ने कुरा याद गर्नुहोस् है, यो कोहेरेन्स भनेको चाहिँ के हो? कम्प्लिटनेस हो भनेर बुझ्नु पर्यो ल। यो कम्प्लिटनेस भन्नु र कोहेरेन्स भन्नु एउटै हो र यो त्यस पछाडि तपाईँले यो कुरा बुझ्नु पर्यो है। अब यसमा याद गर्नुहोस्, ठिक छ? कर्टोसी भन्छ, कर्टोसी भनेको be polite and respectful. Correctness भनेको concreteness, be specific and factual हुन पर्यो। कम्प्लिटनेस भनेको अल the इन्फर्मेसनहरू इन्क्लुड गर्न सक्नु पर्यो तपाईँले। कन्सिडरेसन भनेको मतलब अडियन्स कसलाई हो त्यो फोकस गर्न सक्नु पर्यो। कन्साइसनेस भनेको ब्रिफ राख्नु पर्यो। क्ल्यारिटी भनेको क्लियर म्यासेज चाहिँ तपाईँले फोकस गरेर चाहिँ पठाइदिनु पर्यो। यो के हो? Principle of effective business communication. एउटा बिजनेस कम्युनिकेसनलाई चाहिँ मिसअन्डरस्ट्यान्डिङ नहुनको लागि, प्रोडक्टिभिटी बढाउनको लागि र strong relationship with the customers and the इम्प्लोइसँग build-up गर्नको लागि यो सातवटा सिजलाई चाहिँ हामीले फलो गऱ्यौँ भनेदेखि हाम्रो कम्युनिकेसन सिस्टम पनि राम्रो हुन्छ, मजाले कम्युनिकेसन गर्न सकिन्छ। We can communicate anywhere, everybody. There is no any lack of our confidence, there is no any like misleading and the under informations within the word limit of our mind. हामीसँग चाहिँ कम इन्फर्मेसन हुने, इन्फर्मेसनै नहुने, त्यस्तो प्रकृतिको समस्याहरू चाहिँ आउँदैन। If you are aware about this the 7 C's in your life as well as In your organization level भनेर भन्छ है। अर्गनाइजेसनभित्र यी कुराहरू हामीले हेऱ्यौँ भनेदेखि मजाले गर्न सक्छौँ। Okay, so this is the end of chapter 2. If you have any questions regarding chapter 1 and chapter 2, you can fearlessly ask with me. छ केही क्वेसन? च्याप्टर 2 भ्याइयो। अलमोस्ट 10 नम्बरको क्वेसन्सहरूलाई बिट गर्न सक्ने चाहिँ हामी भयौँ है। कति number? 10 marks. Almost we can compare the 10 marks question answer है। कुरा बुझ्नुभयो? त्यस्तो क्वेसन्सलाई हामीले त्यो एन्सर्सहरू लेख्न सकिन्छ है त। Okay, this much for today. भोलिको क्लासेसमा हामी अर्को च्याप्टरलाई हेर्छौँ।